हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई मेरो ब्लगमा स्वागत छ। सदा आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा चाहिँ यहाँहरूले मेरो ब्लग हेरेर लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म जाँदैछु बाबुहरूलाई स्कुल पुर्याएर तरकारीहरू लिनलाई। तरकारीहरू पनि केही पनि छैन, सबै सकिएको छ। बाबुहरूलाई स्कुल पुर्याएर म त्यतैबाट तरकारीहरू, ड्राई फ्रुट्सहरू अनि खाजाहरू सबै सकिएको छ क्या। म के के लिएर आउँछु त्यो हजुरहरूलाई सबै देखाउने छु है त। Let's go. Finally हामी चाहिँ हिँड्यौँ स्कुल। अब नगर नि सानो दिदी भाइ हात समाएर हिँड्नु भएको छ। दिदी र भाइ, ल दादा पनि। कहाँ जानु लाउनु भयो हो? स्कुल भन्नु खै भन्नुभयो? गुड। हामी चाहिँ जाँदैछौँ अब स्कुल। म चाहिँ आइसकेँ यहाँ पसलमा। म चाहिँ यहाँ ड्राई फ्रुट्स किन्दैछु अब। किसमिस हजुर सब पाइन्छ। फर्सीको बिया नि हो, किसमिस, काजु, फर्सीको बिया अनि बदाम। अनि त्यो फुराउने नि दिनु न, त्यो 5 फुरन। यस्तो डाइट खुवाउनु पर्छ है छोराहरूलाई, के गर्नु, गाह्रो छ। फाइनली म चाहिँ बाबुहरू पुर्याएर सामान किनेर पनि आइसकेँ। अब म किन्दैछु तरकारी। तरकारी पनि केही छैन, अब तरकारी टमाटर लानुपर्ने हुन्छ। अब म के के किन्छु हेर्नु है त।
एक कटोरा खानु पुगिहाल्छ नि, मान्छे बाथरुम
यस्तो सिमी को कोलाई मनपर्छ कमेन्ट गर्नु होला।
आएर के गर्ने घाँटीमा आएर।
गाइजहरू कन्ट्याक्ट गरिहाल्नु भन्नु न।
कन्ट्याक्ट गरिहाल्नु। यहाँ दाइको पनि यति भेराइटी छ।
पसलको नाम चाहिँ के हो दाइ?
जात्रा चोकको
पसलको नाम नै भन्नु पर्यो।
यो श्रेष्ठ पसल, श्रेष्ठ।
श्रेष्ठ तरकारी पसल।
हजुर।
तपाईँ नेवार हो? तपाईँ नेवार हो? कहाँको नेवार?
खोटाङको।
खोटाङ? खोटाङ कुन ठाउँ? खोटाङ हो त। थियो पहिला, अहिले के गर्नु? अहिले त हाम्रो प्रहरी सरकार।
जतिको मान्छे सबै जाने भएर कुरो है।
गाउँ गरेर।
होइन, हाम्रो पनि सबै उतैतिर जाने हो।
के राखिदिनु हो र?
त्यस्तै हो। खोटाङ जिल्ला।
50 हाम्रो पनि जग्गा जमिन सबै जग्गा उतै दिनु उहाँहरूलाई पैसा हालेर यता जोडजाड गर्छ।
यसको चाहिँ कसरी हो? किन काँडा भएर नभए किन यस्तो हो?
काँडा भात केलाएर खानु सकेको मिठो।
है?
काँडा भएको चाहिँ मिठो हुन्छ।
हो र?
हो।
सासमै भिज्छ क्या है?
त्यो ग्यासमा यसरी बसालिदिनुपर्छ क्या नानी, यसरी।
अनि काँडा मर्छ?
झारेर अनि झारेर मर्छ नि त काँडा।
ए
अनि काट्नु।
कति भयो?
मुरा लाने मुरा आएको खोटाङबाट।
लु
राम्रो खालको त यसले अर्ग्यानिक हो त त्यो।
पकाउनै जाने होइन कि बरु? यो चाहिँ कसरी हो?
50 रुपियाँ।
सजिलो छ कि छैन?
सजिलो छ।
खोटाङको यहाँ के अरे कोटेश्वर र कोटेश्वरसम्म आउँछ, कोटेश्वरबाट सबैले त्यहीँबाट लान्छ क्या।
ए बा हो र नि।
उताबाट गाडी बसेर कोटेश्वरसम्म हालिदिन्छ। कोटेश्वर त कोटेश्वर र चाबेल सबै।
कस्तो झिक्केको त यार।
त्यही।
यो चाहिँ के अरे इस्कुसको मुन्टा, मलाई चाहिँ एकदम फेभरेट हो यो मेरो। ल यति राखिदिनु त।
200 भयो।
200 ठ्याक्कै क्युआर हुन्छ है। ल ल।
अहिले आउँछ नि यहाँ।
म चाहिँ यहाँ जाँदैछु आँटा किन्नलाई। यहाँबाट चाहिँ म जहिले खुल्ला आँटा लिएर जान्छु क्या। यहाँ चाहिँ सबै चिज पाइन्छ, तेल, आँटा सबै। म चाहिँ छिरेँ अब मिनी मार्टमा ओट्स किन्नलाई। ओट्स एउटा अनि एउटा बिस्किट पनि लानु पऱ्यो। फाइनली साथीहरू, म चाहिँ सामानहरू किनेर पनि आइसकेँ। मैले चाहिँ के के सामान किनेँ त त्यो सबै हजुरहरूलाई देखाउँछु है त। मैले चाहिँ किनेँ एउटा ब्रेड, यो चाहिँ मारिकोको ब्रेड हो। मारिको जापानिज बेकरी। यो ब्रेड चाहिँ एकदम मिठो लाग्छ मलाई, आदमनको पनि फेभरेट ब्रेड। अनि मैले लिएर आएँ बिस्किट, म्यारिगोल्ड बिस्किट। अनि मैले लिएर आएँ बाबुहरूको खाजा ओट्स। कति छिटो सकाउँछ यो ओट्स भने नि दुईवटा बाबुहरूले खाँदाखेरि त ओहो। त्यही भएर यो ओट्समा चाहिँ म चिउरा मिक्स गरिदिनलाई चिउरा र ओट्स। अनि मैले लिएर आएँ तरकारी, तरकारीहरू टमाटर, टमाटर चाहिँ सस्तै भनौँ न, 100को 1.5 किलो टमाटर चाहिँ 100को 1.5 किलो रहेछ। टमाटर लिएर आएँ। तरकारीमा टमाटर नहाली खान नै नसकिने, के गर्नु गाह्रो छ। अनि यो चाहिँ मैले ड्राई फ्रुट्सहरू लिएर आएको होइन, आदबनहरूको लागि काजु, बदाम, ओखर अनि के अरे फर्सीको बियाँ मिक्स गरेर चाहिँ म गरिदिन्छु क्या उनीहरूलाई। प्रोटिन पाउडर घरमै बनाइदिन्छु क्या म, बदाम अनि ओखर अनि पम्किन सिड्स अनि यो ओखर, यति चार थोक मिक्स गरेर म चाहिँ प्रोटिन पाउडर बनाइदिन्छु। कसरी बनाउँछु त्यो पनि म हजुरहरूलाई प्रोसेस विधि राखिदिनेछु है त। यो छ। अनि यो चाहिँ के अरे किसमिस, यो चाहिँ यत्तिकै दिन्छु म, त्यो उसमा मिक्स गर्दिनँ, यत्तिकै आधबनलाई र सानोलाई दुईवटा बाबुहरूलाई दिनको ती तिनवटाको दरले दिन्छु म किसमिस चाहिँ। किसमिस भयो। अनि मेथी यो चाहिँ त्यो तोरीको तेलमा फुराएर राख्छु म चाहिँ, अनि बाबुहरूलाई लगाइदिने तेलमा चाहिँ फुराएर राख्छु। अनि यो दुईवटा चाहिँ, यो चाहिँ जिरा, यो चाहिँ तरकारीमा फुराउने। अनि यो चाहिँ पाँच फुरन भन्ने, यसमा चाहिँ सबै हुन्छ क्या, सबै चिजहरू हुन्छ यसमा चाहिँ। अनि यो चाहिँ म तरकारीमा हाल्छु, यो चाहिँ तरकारीमा फुराउने तेलमा। यति भयो। अनि मैले लिएर आएँ अर्को तरकारी के त भन्दा इस्कुस। को कोलाई इस्कुस मनपर्छ कमेन्ट गर्नुहोला। मेरो चाहिँ एकदम फेभरेट हो इस्कुस, त्यही भएर मैले चाहिँ दुईवटा इस्कुस लिएर आएँ। अनि त्यहाँबाट लिएर आएँ सिमी, यस्तो खालको सिमी चाहिँ कति मिठो हुन्छ नि, यो पनि मेरो एकदम फेभरेट हो। त्यो अर्को खालको त्यो लामो खालको सिमीभन्दा मलाई चाहिँ यस्तो सिमी मनपर्छ कि। यो सिमी को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि मैले लिएर आएँ अर्को के त भन्दाखेरि इस्कुसको मुन्टा। इस्कुस पनि तरकारी, इस्कुसको मुन्टा पनि तरकारी। यी इस्कुसको मुन्टा यो चाहिँ मेरो एकदम फेभरेट हो, आलुमा भुटेर पकाउँदा एकदमै मिठो हुन्छ क्या। मैले पनि पहिला पहिला त खान्थिनँ, बुढुले पकाइसकेर अनि मिठो लागेपछि अनि त्यसपछि अनि मैले इस्कुसको मुन्टा पनि खान थालेँ। अनि मिठो पनि लाग्छ, मिठो पनि हुन्छ, त्यही भएर लिएर आएको। यो भयो। अनि भेन्टा लिएर आएँ दुईवटा भेन्टा। तरकारी नि के खाने के खाने, तरकारी नि केही खाने नै नहुने क्या, बजारमा पनि के खाने के खाने हुने, तरकारी नि खाना पनि खासै खान मन नलाग्ने, गर्मी भएर नि होला। गर्मी महिनामा मलाई यस्तै हुन्छ क्या साथीहरू सबै, हुन त सबैलाई त्यस्तै हुन्छ होला, मलाई चाहिँ खाना खानै मन लाग्दैन क्या गर्मीमा चाहिँ। अरू नै पिरो अमिलो चटक मटक त्यस्तो खानु मन लाग्छ क्या गर्मीमा चाहिँ। 2 PM खानु पाए कति मिठो हुन्थ्यो। अनि मैले लिएर आएँ एउटा आँटा, 1 केजी आँटा। मैले चाहिँ यो आँटा चाहिँ खुल्ला लिएर आउँछु क्या। अस्ति चाहिँ 2 केजीको प्याकेटवाला लिएर आउँथेँ मिनिमार्टबाट, आजभोलि चाहिँ त्यो लिएर आउँदिनँ, मैले सिधै आँटा खुल्ला आँटा लिएर आउँछु। यो खुल्ला आँटा भयो। यसको चाहिँ बिहान बिहान आदमनलाई रोटी, स्कुल जाने बेलामा उसलाई चाहिँ दुध र रोटी खानुपर्छ, त्यही भएर मैले चाहिँ उसको लागि भनेर आँटा ल्याइदिएको। यति नै अहिलेको लागि।
फाइनल्ली साथीहरू, म चाहिँ सामानहरू किनेर पनि अहिले घर आइसकेँ। बाबुहरूलाई स्कुल पुर्याएर त्यताबाटै सबै सामानहरू सकेको थियो, किनेर पनि लिएर आइसकेँ। हजुरहरूलाई सबै देखाइ पनि सकेँ। के कस्तो लाग्यो मेरो भिडियो हेरेर प्लिज कमेन्ट गरिदिनु होला। अनि हाम्रोतिर चाहिँ तरकारीहरू एकदमै महँगो भएछ क्या अहिले। पहिला पहिला अलिक सस्तो सस्तो थियो, अहिले चाहिँ अलिक महँगो महँगो भएको रहेछ तरकारीहरू पनि। हजुरहरूकोतिर के कस्तो छ तरकारीको मूल्य प्लिज लेख्नुहोला, कमेन्ट गरिदिनु होला। घरमै बस्ने भएको हुनाले अब म चाहिँ फर्स्टमा त अब गृहिणी हो नि त, त्यो भएको हुनाले बाहिरतिर कहिले काहीँ जाँदाखेरि बाहिरको भ्लग हुन्छ, नत्र भए मेरो घरकै यस्तो सानोतिनो भ्लगहरू हुन्छ। प्लिज हेरिदिनु होला, माया गरिदिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जतिले गरिदिनु भएको छ त्यस सबैजनाले thank you so much. अनि जसले गरिदिनु भएको छैन, जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि मलाई सब्सक्राइब गरेर अगाडि बढ्नलाई मद्दत गरिदिनु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। आजको मेरो भ्लग चाहिँ यति भन्दै आजको मेरो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। Bye bye all, love you.